मैले एउटा यो भिडियो हेर्ने क्रममा कतै एउटा मैले भिडियो देखेको थिएँ या कतै पढेको थिएँ, तर मलाई एकदमै हार्ट टचिङ लागेको हुनाले मैले हजुरहरूसँग यो कुरा सेयर गर्न थालेको। सुन्नुहोस् है त। के मैले सुनेको थिएँ भने दुईजना श्रीमान श्रीमती, एउटा केटाले विवाह गरेछ भर्खर, नवयुवती नवदम्पति दुईजना विवाह गरेर कतै आफ्नो कामको लागि बाहिर देशमा गएछन्। अनि धेरै दिनपछि, एक डेढ महिनापछि त्यो श्रीमानको चाहिँ घरपट्टिबाट मातापिताले फोन गरेछन् छोरालाई। फोन गरेपछि अनि फोन उठाएछ, निकै बेर कुरा गरेछ। अब त्यो कुरा चाहिँ बुहारीलाई अलिक त्यसरी क्लोज भएर गफ गरेको अथवा यसरी माया गरेको कुरा चाहिँ अलि मन परेनछ, यानि कि मलाई चाहिँ माया गर्दैन कि भनेर उसलाई इन्सिक्युरिटी भएछ अथवा उसलाई अलिकति असुरक्षित भएछ। बतै बा कतै बाबुआमालाई बिहा बाबुआमालाई माया गरेर चाहिँ मलाई चाहिँ माया गर्दैन कि भन्ने त्यस्तो उसलाई परेछ। र अनि फोन राख्ने बित्तिकै उसले सोधेछिन् श्रीमानलाई, तपाईँले आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ कि मलाई माया गर्नुहुन्छ भन्नुहोस् त भनेर उसले सोधेछिन्। अनि उसले पनि धेरै सोचेर निकै बेर घोरेर उसले जवाफ दिएछन्, तिमीलाई पनि माया त गर्छु, तर दाज्नु नै पर्यो भने चाहिँ आमा बुवालाई नै गर्छु भनेर उसले भनेछ। त्यसो भनेपछि उसलाई रिस उठेछ, स्वाभाविकै हो, ऊ रिसाएछिन्। अनि त्यसो भएदेखि मलाई किन विवाह गरेको त, आमा बुवालाई नै माया गरेको भए मलाई किन विवाह गर्नु परेको त भनेर ऊ झ्वाक्किछिन्। अनि श्रीमानले मुसुक्क हाँसेर भनेछन्, सम्झाएछन्, छेउमा राखेर भनेछन्, मैले यो सब तिम्रो लागि गरेको भनेर भनेछन्, तिम्रो लागि भविष्य सोचेर मैले यो तिम्रो जवाफ दिएको भनेर उसले भनेछन्। मेरो भविष्य, यसमा मेरो के भविष्य छ र भनेर उस अलि झ्वाक्केर बोलेछिन्। अनि उसले भनेछन्, पगली, किनभने आज मैले तिम्रो लागि मेरो बुवा आमालाई मातापितालाई छोडिदिएँ भने भोलि पर्सि तिमीलाई पनि तिम्रो छोरोले बुहारीको लागि तिमीलाई र मलाई छोडिदिन्छन्। त्यो नछोडुन् भनेर भविष्यलाई सोचेर मैले यो कुरा गरेको, तिमीलाई यसमा माया नगर्ने कुरै आउँदैन नि भनेर भनेपछि अनि श्रीमती छक्क परेछिन्, आँखामा आँसु आएछ, कुरो बुझेछिन्। श्रीमान कति मजाले उसले सम्झाए हेर्नुहोस् त। त्यही कुरामा अहिले विभेद गरेको भए त र ममा हुन्थ्यो, मेरो आमा बाउ हो तिमीलाई के र भनेर भनेको भएदेखि उसलाई पनि झोक चल्थ्यो होइन। अनि उसले पनि मलाई मात्रै, उसले त भनिहालिन्, उसले त न्यु खोजिहालेकी थिइन् होइन, उसले त आफ्नो कुरा राखेकी थिइन्, तर उसले श्रीमानले पनि त्यसै गरी जवाफ दिएको भएदेखि त्यो कुरा कहाँबाट कहाँ पुग्थ्यो, डिभोर्ससम्म हुन्थ्यो। तर कति बुद्धिमान थियो होला ती छोरा, जसले कस्तो मजाले उसलाई मोटिभेट गरे, यानि कि उसलाई सम्झाए। वास्तवमा हो पनि रियल कुरो। आज उसको लागि उसले बाबुआमालाई छोड्यो भने भोलिको दिनमा आज पो नौजवान छ, भोलि आज कोही चाहिँदैन जस्तो भन्ने हुन्छ त होइन। आफ्नो रूप हुँदा, आफ्नो ऐश्वर्य हुँदा, आफ्नो शक्ति हुँदा, बल हुँदा होइन, सबैभन्दा ठुलो कुरो त शरीर सक्षम र शक्ति हुँदाखेरि त कोही पनि चाहिँदैन नि त। तर जति बेला शरीर कमजोर हुन्छ, जर्जर अवस्थामा जान्छ, जति बेला केवल धन सम्पत्ति पैसा केही पनि चाहिँदैन, एक प्रेमको बोलीको मात्रै खाँचो हुन्छ बुढेसकालमा नि। छोराछोरीहरूको प्रेमको मात्रै बोलीको खाँचो हुन्छ बाबुआमालाई। धन सम्पत्ति त छँदैछ, उनीहरूलाई खाना पिउन त्यो त यो सामान्य कुरा हो, तर त्यत्रो पैसै पैसा एकदम उडाएर हिँड्ने, यता हुने, हिँड्नै सक्दैनन् उनीहरू, त्यस्तो कुराको उनीहरूलाई मतलब हुँदैन। केवल प्रेम खान लाउन दियो सामान्य, अनि प्रेमले बोल्योस्, यति कुरा चाहिएको हुन्छ। त्यति बेला पनि छिची दूर दूर गऱ्यो भने त्यो आमा र बाउलाई कस्तो हुन्छ होला र कति पापको भागीदार बन्नुपर्छ होला। हेर्नुहोस् त, यो कुराले मलाई एकदमै मन छोएर मैले यो भिडियो बनाएको। तर कहिलेकाहीँ सन्तान हुन त सन्तानले जस्तो पनि आमा बुवालाई त गरेकै हुन्छन्, गर्छन् पनि होइन, कोही छैन भने। अब तर कहिलेकाहीँ आमा बुवाले पनि यता पनि लागु हुन्छ त्यो कुरा, आमा बुवाले पनि छोराछोरीलाई दुःख दिनु हुँदैन, ऋणै ऋण बोकाइदिनु हुँदैन, कुनै त्यस्तो हुने उनीहरूलाई दुःख हुने काम गर्नु हुँदैन, उनीहरूको भविष्यलाई सोचेर बस्नुपर्छ, धैर्य गर्नुपर्छ होइन। उनीहरूले आफूलाई आफ्नो मोज मजाको लागि ऋणै ऋणमा उनीहरूले आफ्नो ऐस गर्नको लागि ऋणै ऋणमा डुबाइदियो भने त्यो केटाकेटीहरूलाई त्यो ऋणबाट उक्सिन गाह्रो हुन्छ। ऋण नतिरे पनि मान्छेहरूले भन्छन् उनीहरूलाई, उनीहरू सबले थुक्ने छन् होइन, तिर्नुपर्छ नि बाउआमाको ऋण भन्छन्। यस्तो गर्नु पनि ठिक हुँदैन। छोराछोरीको लागि पनि समर्पित हुनुपर्छ बुवा आमाले। बुवा आमाले पनि ठिक ठाउँमा बस्नुपर्छ भने बुढेसकाल भएका जसको हात खुट्टै लाग्दैन अथवा त्यस्तो बुवा आमालाई छोराछोरीले हेर्नुपर्ने जरुरी हुन्छ, किनकि यो संसार देखाएका हुन्छन् उनीहरूले। छोडेरै हिँड्नेको लागि त अर्कै कुरा हो, माया नगरेर उनीहरूको भविष्यसँग खेलवाड गर्ने आमा बुवाको लागि त त्यो अर्कै कुरा हो। तर सामान्य जसले आमा बुवाले जसले छोराछोरी भनेर समर्पित भएर बसेका छन् भने त्यस्तोहरूलाई चाहिँ आफूले त्यस्ता आमा बुवाहरूलाई चाहिँ रुवाउनु कहिले पनि हुँदैन अथवा अप्रिय वचनहरू बोल्न हुँदैन। यो मलाई अत्यन्त एकदम मार्मिक लागेर चाहिँ मैले हजुरहरूसम्म सेयर गरेँ है त। मैले धेरै देखिराखेको छु यस्तो भिडियोहरू क्या, कति आमा बुवाहरू रुनुभएको यस्तो पनि मैले देखेको हुनाले मैले यो भिडियो बनाएको। त्यसैले चाहिँ म बारम्बार भन्छु कि कर्म सुन्दर गर्नुहोस् भनेर। यो पनि एउटा कर्म हो, कसैलाई रुवाउनु हुँदैन, मातापितालाई पनि रुवाउनु हुँदैन, छोराछोरीलाई पनि रुवाउनु हुँदैन, कसैलाई पनि साथीभाइ आफ्नो कारणले कसैलाई पनि रुवाउनु हुँदैन, इष्टमित्र कसैलाई पनि रुवाउनु हुँदैन। त्यसैले त कर्म सुन्दर गर्नुपर्छ र भगवानको आश्रयमा जानुपर्छ है त। राधे राधे।